है गाइस, सेवा I hope सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नुहोस्, आज मेरो बहिनीको यहाँ बिहा छ, त्यही भएर अब हामी रेडी हुँदैछौँ है गाइस। यस्तो छ माहौल। अब कसले बोक्छ अरे मेरो नन्दलाई? ल यहाँ चाहिँ अब बेहुली हामी लाँदैछौँ मूल घरमा। मेरो देवरले बोकिराख्नु आमा एपिके
मेरो कहाँ छ यो नानीहरूले?
टाउको ठोकेलाई यहाँ जोगिनु है, टाउको बिस्तारै हजुर के भयो? टाउको ठोकाउलाई बिस्तारै
अब चाहिँ यहाँ राख्नु ल अब चाहिँ बस्छ छोड न।
भन्नु नि।
नाना र भेनाको चाहिँ आज बागदत्ता बोलेर बिदा दिउँ भन्ने कुराकानीमा टिका टालो भइरहेछ।
तपाईँ जस्तो तपिनु
बाबुआमाको
बत्ती चाहिँ यतै हो।
काका र काकीले चाहिँ सकेपछि
अलिकति
यहाँ चाहिँ हिलो हुने स्थिति देखियो।
धेरै
बच्चाले के भन्छु भने सबै चिताको काम चाहिँ ठ्याक्कै पुगोस्।
जन्मोस्।
हामी मैले आशीर्वाद दिएको त्यसरी यहाँ रहोस्।
ल यो हाम्रो चिनो तिमीहरूलाई ल यतै राख्नु, छुवा मात्रै यहाँ।
छुवा मात्रै।
बाहिर भनेको होइन।
फोन त म नि खिच्नु नि है, के हाँसेर हेरेर बसेको बोकेर चाहिँ फोन चाहिँ।
प्रिन्सेस हल्ला नगरी चल्न
सुन्नु
हेर्नु देख्नु पाउनु परोस् र विश्वास चाहिँ आइरहोस्।
होइन, हामी पनि सक्नु है कि ए बिच हुन्छ होला, चारजना मात्रै।
अन्माउने भइसक्यो। नभए काका काकीले नि
हजुर, हजुर, यही गरौँ।
बाबुआमा खाले यहीँ सक्नु। हामी गान्डा गुन्डुङ बच्चाहरू चाहिँ उतै बाउ खाल, बाउ
मलाई राम्रो
पछार्नुहोस्, फेरि पछार्नुहोस्,
नातिहरू
त लाग्छ भयो।
आशीर्वाद लागोस्।
अब आशीर्वाद धेरै लिन सकिँदैन, बोक्नु सक्दैन।
तिमीले त आशीर्वाद दिनुभयो कि कुट्नु
मजाले दिन्छु त आशीर्वाद।
रमाइलो नि, कस्तो मजा लाग्छ नि।
म त त्यही हो आशीर्वाद त।
है बोजू, कति रमाइलो चाहिँ त हामी।
है पक्कु, तिमीलाई दिएको आशीर्वाद छैन, भुइँमा नखसोस् है।
त्यत्रो गराएपछि त नखस्नै पर्ने हो नि।
तर्सेरै पनि डर।
म त हो।
तर्सेरै पनि आशीर्वाद रहन्छ नै होला।
हाम्रो माइली छोरी र माइली ज्वाइँको दाम्पत्य जीवन अत्यन्तै सुखमय रहोस्,
आशीर्वाद चाहिँ मनमनै दिनु पर्यो है छोरी ज्वाइँलाई,
त्यही लाग्छ अरे कहाँ के
धेरै धेरै
सधैँ खुसी, सधैँ खुसी
गर्ने आशिक
खुसी रहनु, सुस्वास्थ्य रहनु, दीर्घायु चिरायु रहनु,
रहनु, बत्ती बले जस्तै उज्यालो सधैँ बलिराख्नु, सधैँ खुसी रहनु।
सबैभन्दा भाग्यमानी रहनु।
हाम्रो नानीहरूले सोचेको चिताएको सबै पुरा होस्। हाम्रो ज्वाइँको छोरीको लामो स्थायी रुपा होस्।
होइन।
मायाको चिन्ह है।
हजुर, खै।
आशीर्वादै त हुन्थ्यो बाबु आमाको पनि।
आशीर्वाद।
अब के गर्नु यस्तो यो अब है कहाँ अड्किँदैछु म।
उता टिलमिल लडी झन् है नातिनी।
यो चाहिँ अब हामीले ठाउँ सार्दैछौँ। को अन्त जिम्मा त दिएछ।
ठुलामा आइपुग्नु भयो?
फेरि यता
ए माइली, यो हात धुने
मेरो नन्द र नन्दे भाइ
पानी चाहिँ
हँसिलो हुनु न त मेरो भाइ त आज के भएर यस्तो नि आजै। अब को
नि नाना नमस्कार है, आइपुग्नु भएछ नि। नातिनी आइपुग्नु भयो।
सताए पनि अब चाहिँ नसताओस्।
त्यही र त अब अर्कोचोटि गर्छु।
ए भाउजू, उ त लड्छ कलश अलिको भयो।
आज त हामी केही चाहिँ गर्छु, भाउजूले चाहिँ केही चाहिँ गर्छ नि होला।
बोक्नै गाह्रो पर्दो रहेछ क्या जेठी।
होइन यस्तो नि भाइ,
होइन ठिक छ, त्यसो
सिक्दैछु। पहिला बहिनी कि भाइ भएर नि?
भाइलाई।
तपाईँलाई गर्दै आशिष छ, यहाँ सुन्यो भने चोटेर लाग्छ क्या भनेर क्या। है पछि भाना भन्दैन त्यहाँ मासौला भन्नु। यो चाहिँ जर्मनी दाजुबाट होइन।
यसलाई चाहिँ साइड यता गरिदिउँ ल।
यो पनि आउँछ तपाईँले।
हेलमेट लगाए तैँले पनि एक ताल पो लाउनु अरूमा छिटो हुन्छ।
चिनो, हातको चिनो अब।
चिन्दैन भने अर्काको।
हाम्रो नाइमाजे पुर्खा।
मैले त सकेँ।
रोग कष्ट होस्, जस्तो धुलो हावाले उडाएको त्यस्तै उडाएर नलैजाओस्। 100 वर्षको आयु होस्, कष्ट।
यो एक जुनी मात्रै होइन, हजारौँ जुनीसम्म सती सधैँ सधैँ हामीले यसरी नै आशीर्वाद दिन पाइरहेकोस्। मेरो चाहिँ छोटो सर्टकटमा यति।
ठिक हो। तर मुखले बोलेदेखि मनमा दिएको चाहिँ आशीर्वाद लाग्छ, साइँलीले दिएको मनमा दिएको आशीर्वाद।
मेरोलाई चाहिँ यो आशीर्वाद स्वरूप मात्रै है, आशीर्वाद।
यो भनेको एकदम घडेरी किन्नु तल कहाँ।
यो भेला भएन मात्रै नभएदेखि चाहिँ यो घर सियाले मान्छे छैन। अनि मेरो असल भरे साथी नभएदेखि के गर्नु? म बाबा बस्छु। लिप्नु पनि भ्याइँदैन।
त्यो चुवा हुने ठाउँमा चाहिँ त्यो काँक्रा डौका चाहिँ अलिक परतिर कुनामा सानो सानो त्यो केरा।
हुन्छ है मान्छे।
मसिला भइदेऊ।
छ छ छ राखेको छ।
म पठाइदिन्छु अब।
ए तपाईँले गर्दै हुनुहुन्छ है, मेरो स्टोरेज छैन कि।
छुतो नानी। टिका लाउनु पर्दैन मैले त।
हो त्यो चाहिँ है।
नाति चाहिँ म भेटेको पनि नचिनेर म त चिन्दिनँ
के हो गर्दै गरिराख्ने के भन्नु त?
यो तपाईँको फोन अहिले भरे आँगनमा निस्केर खिच्नुपर्छ राम्रो राम्रो। टेन्सन नगर्नु, टेन्सन गर्ने होइन। हो त्यस्तो हो टिका लगाउने स्टाइल।
म त यस्तै खोइ
के गर्नु?
हजुर।
छ छ मम्मी छ, धेरै उयो नगरौँ न पानी।
पराईको घर सुम्पियौ कि मुटुको टुक्रालाई भन्ने गीत लाउनु पर्थ्यो क्या त्यो बेला चाहिँ।
अनि हालिदिइसक्यो भने
होइन।
छोडिदिएको छु।
राम्रो
अब हुन त आशीर्वाद हामीले दिएको कता पुगोस् र पनि एउटा लोका
म त के भन्दा त मेन मेन हुन्छ फेरि मेरो
ठाउँमा त्यसको ओडाभित्र एउटा पर पर खसुको फेरि एउटा ढुङ्गा त्यो त्यहाँनिर त्यो ढुङ्गा
भनेको कुरो जुलुस गरौँ भने नहुने। इ मेरो देउरानीले फेरि यहाँ उनकी नन्दले टिको लगाइदिँदैछिन्। आमामा टिका आशीर्वाद त कति पाउनुभएछ मेरो पिके, नाकबाट नि दही नै झर त। ए
अलि धेरै गिल्लो भएको छ क्या।
कल्पना नातिले त अलिक फुको बनाउनु पर्ने।
कान्छी बहिनी जानुहुन्छ नि?
तल माथि नै
टिका लाउनु पर्दैन नि?
मैले त पर्दैन कता अब
मलाई पो लगाइदिऊ न बरु होइन?
म पठाइदिन्छु।
त वर्षकै कहाँ सानोले लिँदा हुन्छ पैसा?
कति पर्छ? 10,000। 10,000 पर्छ।
खिचिसके जानु नि कान्छी। अनि म तपाईँको क्यामेराम्यान हुन्छु है भनेकै थिएँ त।
अनि म त अनि उता यता यहाँ खिच्दै पैसा पनि दिनु पहिले।
हौ त्यसै सँगै।
टिका त नलाइदिनु होला नि होइन? होइन, यो किसान भाइको तर्फबाट।
तपाईँलाई मेमोरी भन्नु।
सम्झना चिनो।
यो मेरो नानालाई।
मेरो नानालाई बहिनीको तर्फदेखि है।
आमा, अहिले त कति राम्रो छ सुई रिस रिस उठ्यो मलाई।
धुवाले।
प्रमोद राईलाई
बत्ती बलेको।
एक
यहाँबाट त सुन्नु होला हामी।
आजदेखि हाम्रो छोरी करुणालाई प्रमोद राईलाई
सुन्नु तपाईँ
दुई
बुझेको छ कुराहरू होइन?
आजदेखि एक दिउँ, दुई दिउँ, तिन दिउँ, दिउँ दिउँ दिउँ। अब हाम्रो छोरी करुणाले कुनै पनि अवैधानिक काम, कानुनदेखि विपरीत काम हरेक कुराहरू गर्यो भने हाम्रो प्रमोद ज्वाइँको खुँडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो जाग्यो जाग्यो। अब हामीले मसाको खुँडा जगायौँ हामीले तपाईँको 10-12 धार्नीको भने अब हाम्रो छोरीको चाहिँ के जगाउँ त हजुर?
अब खुर्पा।
जगाउँदा हुन्छ?
हुन्छ।
100 धार्नीकै हजुर, अघि 12 धार्नी, 100 धार्नी। हामी छोड्नु फेरि
100 धार्नीको खुर्पा।
अब प्रमोद ज्वाइँले पनि कुनै पनि वैधानिक काम छोडेर अवैधानिक काम यदि गर्नुभयो भने हाम्रो छोरी करुणाको पनि 100 धार्नीको खुर्पा अब जाग्ने 100 धार्नीको खुर्पा एक 100 धार्नीको खुर्पा दुई जागो, तिन जागो, जागो जागो जागो।
खुर्पा। जागो,
अब यो वाइदुङ बटको उताको चाहिँ यो हो। अब यो वाइदुङ बटको तपाईँको यो सानो पैसा कसको?
उताको
भनेपछि वाइदुङ बट यो घगेन्द्र के अरे राख्नु चाहिँ घगेन्द्र खै बेहुली यो पैसा सासु उहाँ हाम्रो बाउमाइतीमा बोलेको बागदत्त बोलेको हो। यो चाहिँ तपाईँले राख्नु पर्यो। कहाँ
सासु छ भने छ, छैन भने घरमा जो अग्रज छ
उसकोमा राख्नु पर्ने हाम्रो चलन नै हो। ल सक्यो होइन त हजुर?
अब सक्यो।
अब चाहिँ हामी यहाँ हाम्रो अब लन्च टाइम भयो मेरो।
त्यहाँ बोल्दै बोल्दै
ब्राइडल
आज चाहिँ।
एन्ड ग्रुमको चाहिँ यस्तो छ है।
र त भएन नि त त्यहाँ।
बेहुला बेहुली मेरो भाइ कति रमाइलो नि। टोपी लगाइदिनु उल्का गरे त मेरो भाइले त।
ए होइन, म त कहाँ भरे मैले नबारेर हो कि भन्छु र नि, भात आएको छैन र नि। यहाँ खाना हाल्दै गरेको है।
हजुर, हाम्रो काकी, मेरो देउरानी कुद्दैछ, मेरो देउरानी कुद्दैछ। कल्यालाई फेरि किन मम्मी, कल्या किन?
माम खानु।
मेरो सासू आमा यहाँ हुनुहुन्छ मेरो मम्मी।
मेरो जेठी बुहारी है, हामी त अब खान्ते पिन्तेमा लागेको, खाना यसो खाना सुरु गरौँ भनेर।
ए मेरो हो नि माइली छोरीको आज बिहा सकिरहेको छु भन्नुहोस् न मम्मी।
हजुर। माइली छोरीको आजदेखि यसो चुलाबाट निकालिदिएको, यसो निकालिदिने काम गरेको है हामीले त।
हजुर, अँ मेरी आमा, मेरी आमा कति स्विट बोल्नुहुन्छ नि।
मेरो जेठी बुहारीले यहाँ भिडियो गर्दैछ।
मेरो कान्छी नन्द हँसिली फेरि कहीँ नभएको लु।
त्यही त। म त मेरो माइली छोरीको आज चुलाबाट निकालेको र म एकदम खुसी, एकदम खुसी छु।
हाम्रो मम्मी अरू जहिले खुसी नै हो नि बुढो मान्छे।
म एकदम आशीर्वाद दिँदै भोलि फेरि पठाइदिँदैछु छोरी ज्वाइँलाई नि जेठी।
हो हो नि मम्मी, तपाईँ बुवा र तपाईँको आशीर्वाद बिना हामी केही होइनौँ मम्मी।
अब त्यसै पनि गर्नु होला होइन त? त्यही त।
ल अहिलेलाई चाहिँ है त,
ल हुन्छ।
उता जानु पर्छ फेरि अब। यसै मेरो देउरानी देवार भाइहरू सबै खट्नु भएको छ, हामी त घरको मान्छे हो सबै।
हुन्छ।
लिएर जाने भइरहेछ, पज गरिरहेको छु यहाँ, पज गरिदिएपछि त्यसपछि त छानी छानी।
छानी छान खिच्ने मैले त जस्तो गरी खिचिदिएँ।
हजुर कसलाई?
देउरानी फेरि मेरी प्यारी, मेरी प्यारी देउरानी खाना पकाएर कुद्दैछ अरे, कुद्दैछ।
उतै जानुभयो त काकी?
काकी यहाँ हुनुहुन्छ नि? हो त्यस्तो।
लु हिँड्नु टेबलमा।
ए अनि खोइ त त्यो मात्रै छ त। हाम्रो तरकारी है गुन्द्रीमा चटक। यी मेरो बुवा फेरि कुद्दै हुनुहुन्छ।
नाना काकी मलाई थप्नु चाहिँ अचार हो। नाना अचार, नाना अचार।
जतिलाई पो यहाँ त खाना साँच्चै एउटा यहाँ बस्ने ठाउँ खोजेर बेहुला बेहुलीको ठाउँमा उहाँलाई राखौँ।
मेरो कान्छी नन्दा फेरि पुत्ता आइहाल्यो। यस्तो हुन्छ हाम्रो
काकी थोरै लगाइदिन्छ है।
भिलेजमा चाहिँ।
राम्रो छ पुन्टु, राम्रो छ।
राम्रो छ छोरी, हेर।
आजको भिडियोमा चाहिँ मम्मीहरू अस्ति पेर भएको रहेछ। अनि मेरो हेयर पनि लगाइदियो है गाइस।
यो हो त्यसरी लगाउने हो हेर्ने।
गाइस, हेर्नुहोस् गाइस।
खोला सँगसँगै तर्छु है,
भाइले फेरि यहाँ भाइले नि।
उस्तैमा गरे पनि त नि, हामी पनि त बोलाउँछ नि त।
ए तुरुप तुरुप एकदम बच्चा से।
कता कता बनायो तुरुप तुरुप गर्दा।
अब पानी खाँदा पनि हुन्छ, अब थापेर खाँदा पनि हुन्छ।
नपुसी चाहिँ हामीले खानु हुँदैन, आफैले किनेर पनि नपुसी खानु।
आफैले किनेको पनि।
Hi guys, good morning.
अब हिजो मेरो नन्दको चाहिँ बिहाको कारणले चाहिँ होइन, हामीले इन्डिङ राम्ररी गर्न पाएन।
त्यसो भने एकछिन पछाडि निस्किनु भनेर।
अनि अब आज चाहिँ बिहान फेरि बिहाको भोलिपल्ट चाहिँ सक्दैछु विथ मेरो कान्छी नन्दा है। अब म ब्याक टु काठमाडौँ हुन्छु from Khotang. And thank you so much everyone. Have a nice day. I love you.